गणेशाय नमः। लम्बोदरं परमसुन्दरैकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति कृष्णप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत गहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भवं नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भगवानका मांगल्यमय आनन्दमय प्रभुका चरणारविन्दको कथा रसास्वादन गर्दै, चरणारविन्दको ध्यान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय वृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान व्यासनन्दन अवधूत शुकदेव स्वामीद्वारा राजा परीक्षितलाई दिव्यमय अमृत श्रवण गराउँदै गिरिराज धरण प्रभुका अमृत श्रवण गराइरहनु भएको छ। सो अमृत 88,000 शौनकादि ऋषिहरूलाई सुतदेव महामुनि धर्मभीरु धर्मप्रवीण उहाँबाट श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय शुकशास्त्र गिरिराज धरण महोत्सव यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैलाई श्री गिरिराज धरण परम ब्रह्म परमात्माले अभिष्ट परिपूर्ण गराउन्। जय श्री राधे। जयो राधा माधव कुञ्ज बिहारी, जय हो राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी, जय हो राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी। गिरिराज धरण भगवान नन्दन नवन प्रभुलाई बारम्बार वन्दन छ। शुकदेव स्वामी बडो कृपा गर्दै राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, काम्य कर्मणम न्यासम सन्यासम कवयो विदु। सारा प्रकारका बाहिरी प्रपञ्चहरूलाई, प्राकृतिक जन्य प्रपञ्चहरूलाई परित्याग गरेर एक रस एकाकारमय भएर ती ब्रजगोपीहरू, ब्रजगोपालहरू सर्वदा भगवान परमात्माको शरण स्वीकार गर्दछन् र सर्वदा भगवानको अनुसरण गर्दछन् भने तिनीहरूको रक्षक गोपाल हुनुहुन्छ। ती प्राणीहरूको सम्पूर्ण प्रकारका सुख दुःखहरूमा आनन्दरूप परमात्मा नै कल्याणका परम विषयक हुनुहुन्छ। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ, हामी बारम्बार स्तोत्र गर्दछौँ एवं वन्दन गर्दछौँ। त्यो भगवानको शरण कोही पर्दछ भने सारा प्रकारका दुःख आलयबाट मुक्ति भइहाल्दछ, दुःखमा भौतारिरहनु पर्दैन। इन्द्रलाई अनन्य प्रकारको मोह प्राप्त भएको छ। मोहका कारणले मभन्दा ठुलो हुँ, मभन्दा शक्तिशालीहरू कोही छ, मलाई सृष्टि गर्नेवाला पनि कोही छ र सम्पूर्ण प्रकारको सृष्टिको रक्षक गर्नेवाला भगवान परब्रह्म परमात्मा मभन्दा विराट हुनुहुन्छ, म उहाँको सेवक दास हुँ भन्ने भाव आएन। अहङ्कार पैदा भयो। अहङ्कारका कारणले ब्रजमा अनेक प्रकारका जलहरू वर्षा गर्न लागे, मेघहरू गर्जिन लागे, ठुला ठुला प्रकारका वाद्यवादनहरू भए झैँ गरेर चट्याङहरूको आवाजहरू सुनिन लाग्यो, चट्याङहरूको आवाजहरू सुनिन लाग्यो। जताततै हेर्दाखेरि सारा कुहिरो मेघ गर्जिरहेको छ, वर्षा थरी थरीका मुसलधारे वर्षा भइरहेका छन्। राजन, सब ग्वाल बालहरू भगवान परमात्माको शरणमा गएर आश्रित भए। शरणम ययौ, शरणमा जानुभयो र उहाँहरू सबैले भगवानसँग बिन्ती गर्नुभयो, हे गोपाल, हे गोविन्द, हे वासुदेव, हामीले गिरिराज भगवानको पूजा गरेर अमङ्गल गर्यौँ जस्तो छ। किनभने हामीले इन्द्रको पूजा सर्वदा गर्दथ्यौँ, इन्द्र रुष्ट हुनुभयो, इन्द्र रिसाउनुभयो। अब हाम्रो प्राणको रक्षा हे गोविन्द हजुर बाहेक अरू कसले गर्न सक्ला? हे गोविन्द, हजुरका शरणमा हामी आएका छौँ। सर्वदा गोविन्देति सदा ध्यानम गोविन्देति नमो नमः। हामी गोविन्द पर भगवानका शरणमा आएका छौँ। हे गोपाल, हे कृष्ण, हे कन्हैया, हे नन्दलाल, हामी सम्पूर्ण हजुरकोमा शरण परेका जनहरूको रक्षा गर्नुहोस्, हाम्रो गोधनहरूको रक्षा गर्नुहोस्। भगवानले गिरिराज पर्वतलाई धारण गरेर राजन सबैलाई छत्री झैँ प्रभुले उठाउनुभयो सजिलै तरिकाले। किनभने त्यो भगवान परमात्मालाई यो विशाल संसार हामीले जो देखेका छौँ नि, उसका लागि यो केही पनि होइन, उसका लागि यो केही पनि होइन। ऊ त कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वर, त्यो समर्थवान परमात्मा हो। परमात्माले गिरिराज पर्वतलाई उठाइबक्स्यो सजिलै। जसरी कागजको पुतलीलाई सजिलै उठाउन सकिन्छ, कागजको पहाडलाई सजिलै उठाउन सकिन्छ, यस्तै भगवानले पनि त्यो गिरिराजलाई उठाउनु भयो र यसैका मुनि सबैलाई आश्रय लिनका लागि प्रभुले आज्ञा भयो। अब अँध्यारो होला नि भन्दा अँध्यारो छैन। जति बेर भगवान परमात्माको प्राणी मात्रमा राजन निगाह हुने गर्दछ, त्यो अन्धकार त्यति नै बेर समाप्त भइहाल्छ। शरणागति जनहरू परमात्माको जति बेर पर्दछन्, भगवानका शरणमा जति बेर जनहरू पर्दछन्, त्यति बेर बाहिरका सम्पूर्ण विषयहरू तुरुन्तै समाप्त भइहाल्दछन्। आनन्दको घनी घनत्वम आनन्दमय वस्तु, कल्याणमय विषय भगवान वासुदेव सर्वम हुनुहुन्छ। सबै ब्रजवासीहरू आउनुभयो, आफ्ना आफ्ना धनहरू लिएर आउनुभयो, जनहरू सबै लिएर आउनुभयो र यो गिरिराज पर्वतका मुनि आश्रय लिनुभएको छ। आश्रय लिए सबैले। भगवानले आफै सूर्यभन्दा पनि तेजिलो अर्को सूर्यको जस्तो चमक प्रदान गर्नुभयो। सुदर्शन चक्रद्वारा सारा गिरिराज पर्वतका चारैतिर जलको वर्षा एक बुँद पनि नहुने गरिकन प्रभुले त्यो सुरक्षित गर्नुभयो। उसको कृपाले जल वर्षिन्छ, उसको कृपाले आनन्द वर्षिन्छ, उसको कृपाले सुख वर्षिन्छ, उसको कृपाले धन वर्षिन्छ। र ऊ रुठे संसार रुठ्दछ, रिसाउँदछ, संसार उल्टो भइदिन्छ। त्यसैले राजन गोविन्द गिरिराज प्रभु गिरिराज धरण श्री कृष्णचन्द्र देव प्रभुबाट त्यो गिरिराज पर्वतलाई उठाउनुभयो। सबै आफ्नो कौस्तुभ मणिको प्रकाश यति दिव्य छ, कौस्तुभ मणि प्रभुका गलामा माता जसोदा महारानीले लगाइदिनु भएको छ। त्यो कौस्तुभ मणिको उज्यालोले अखण्ड सूर्य, अक्षरातीत ब्रह्म भनिन्छ नि। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
ममैवांशो जीवलोके जीवभूतो सनातनः मनषष्ठीन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरं यदवाप्नोति यस्याप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धनिवासयात् श्रोतं चक्षु स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। पंचदश अध्याय अक्षर ब्रह्म योगमा भगवानले आज्ञा भएको छ। ममैवांश जीवलोके जीवभूत सनातन। प्राणीहरू सनातन हुन्। त्यो सनातनभित्र रहेको भगवान परमात्मा म नारायण सर्वदा एक रस छु। मेरा अंश हुने जति पनि चराचरमा जगतमा प्राणीहरू देखिन्छन् यी भिन्न छैनन्। म परमात्मालाई प्राप्त गर्नका लागि हे अर्जुन, नाम रूपी नौकामा चढेर अक्षर ब्रह्मयोग द्वारा अक्षरलाई साक्षात् ब्रह्मरूपद्वारा यसैको घोडा चढेर अक्षरातीत ब्रह्मलाई भेट्न सकिन्छ, म परमात्मालाई भेट्न सकिन्छ। बाहिरका अनेक प्रकारका चिजहरूद्वारा म परमात्मालाई पाउन सकिँदैन। यो सूर्य चन्द्र ताराहरू यी समाप्त भएर यी सबैको एउटा निश्चित आयु छ अर्जुन। यो सारा आयु यिनीहरू एक समयमा सबै समाप्त हुनेछन्। सूर्य अर्को फेरिन्छन्, चन्द्रमा अर्कै फेरिन्छन्, पृथ्वी फेरिँदै जान्छन्, ब्रह्माजी फेरिनुहुन्छ, इन्द्र फेरिनुहुन्छ, मन्वन्तरहरू फेरिन्छन्, स्वयम्भू मनु फेरिनुहुन्छ। तर म परब्रह्म परमात्मा कहिल्यै पनि फेरिँदैन, किनभने एक रस हो त्यो परमात्मा भनेर मलाई सबैले जान्दछन्। यसैले जो परिवर्तन हुन्छ उसले सर्वदा म भगवानको आश्रय लिनुपर्दछ। संसरति इति गच्छति स संसार। यो संसारमा अर्जुन बारम्बार जन्मिएपछि यो घटिरहेको हुन्छ, घटिरहेको हुन्छ, घटिरहेको हुन्छ, उँधोतिर बुद्धि गइरहेको हुन्छ। यसैले ऊर्ध्वमूल मद शाखा अस्वस्थं प्राहुरव्ययं छन्दांसि पर्णानि यस्तं वेद सवेदवित् भनेको छ। यसैले धर्मको बिउ रोप्नु पर्दछ। धर्मको बिउ रोप्यो भने यो जगतमा पनि सुवास फैलिन्छ, यो शरीर समाप्त भएपछि पनि सुवास फैलिन्छ। यो शरीर त अस्ति भर्खरै आएको त हो नि, 80 90 100 200 150 वर्षमा शरीरको विश्राम मिलिसक्यो, फेरि कहाँ जान्छ यो जीव, फेरि के हुन्छ यो जीव? तेतम लोकम स्वर्गलोकम विशालम। कोही स्वर्गको विशाल आनन्द लिन पुग्छन् जसले दान पुण्य यज्ञ होम होमादि सङ्कल्पसँग गरेका छन्। कहिले धनपति भएर यहीँ जन्म लिन्छन्, नराम्रा काम गरेर कोही यम यातनाहरू सहेर 84 प्रकारका जीव जन्तु कीट पतङ्ग उभयचर जलचर थलचर भएर जन्म दुःखदायी जन्म बिताइरहँदछन्। कोही साधु सन्त महात्मा फकिरी योगीहरू भएर म भगवान परमात्मामा चित्तवृत्ति लगाउँदछ। यसैले यी सबै अक्षरातीत ब्रह्म परमात्मा म नै हुँ भनेर जान। म त्यही परमात्मा तिम्रा हृदय आकाशमा बसिरहेको छु, सारा प्राणीहरूको जगद्गुरु मै हुँ भनेर आज्ञा भएको छ। अर्जुनलाई भगवानले जो दिव्यमय शब्द आज्ञा हो, यस्तै प्रकारद्वारा करुणा गरिबक्सेर करुणावत्सल प्रभुले अनन्त शक्तिशाली भगवान विभुबाट सबै ब्रजवासीहरूलाई राजन त्यो गिरिराज पर्वतका मुनि आश्रय लिन आज्ञा भयो। सबै आए। भगवानले सबैलाई सुगन्ध अत्तर श्रीखण्ड आदि महा दिव्यमय चिजहरूद्वारा सुगन्धित बनाइदिनु भयो। गोवर्धनमा पर्वतमा सुगन्धै सुगन्ध फैलियो, किनभने भगवानले छुनु भएको छ।
परमात्माले अनुग्रह गर्नुभएको छ नि, त्यो पर्वत पनि धन्य छ, त्यो पर्वत पनि धन्य छ। भगवान आशुतोष त्रिपुरारी प्रभु आज यो दिव्यताको दर्शन गरिरहनु भएको छ। सबै देवहरू स्तुति गरेर वन्दन गरिरहेका छन्। भगवानले कौस्तुभ मणिबाट त्यो उज्यालो अखण्ड, हामीलाई बाहिर अर्को संसार होला, अर्कै सूर्य होला भन्ने भान कसैलाई पनि परेन, हामी अँध्यारोमा छौँ भन्ने भाव परेन। उनीहरूलाई सम्पूर्ण प्रकारका जसरी घरमा रहँदथे यस्तै प्रकारको सुख समृद्धि आनन्दत्व सारा प्रकारका प्रभुले प्रदान गर्नुभएको छ। किनभने भक्तहरूलाई, प्राणीहरूलाई, जीवहरू जो शरणागति हुन्छन् उनी ती जनहरूलाई कृपा गरेर आनन्दमय सुखमय कल्याणमय परमात्मासँग प्रविष्ट गर्दछन्। त्यो परमात्मासँग जो जाँदछ उसको सर्वस्व हेर्ने काम प्रभुको हुन्छ। दया सागर नन्दनवन कृष्णले आज 7 दिन 7 रात भएको छ। कुनै प्रकारको कोही हलचल हुँदैन, गिरिराजमा कुनै पानी जल पनि परेको छैन। सारातिर फण फिजाएर अनन्त श्रेषले फणहरूले त्यो जलहरूलाई हटाइरहनु भएको छ। ब्रजलाई, गिरिराजलाई सुरक्षित राख्नु भएको छ, कोही अभाव छैन। किनभने अनुग्रहाय भूतानम देहानम देह आस्थित, त्यो परमात्माका अगाडि उनले जस्तो देह धारण गरे पनि हाम्रो कल्याणका लागि नै रूप धारण गरिरहनु भएको हुन्छ। यस्ता गिरिराज धरण प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। सबैले विचार गरे, अब पानी पनि रहेको छ, अगाडि घाम पनि लागेको जस्तो देखिन्छ भन्दा भगवानले आज्ञा भयो, भगवानको नामको मेघ श्यामम पीत कौशेयवाससम श्रीवत्साङ्कम कौस्तुभो भासितानं पुण्यो गन्धम पुण्डरीकाय काक्षम विष्णुर्वन्दे सर्वलोकैकनाथम। भगवान मेघ को पनि मालिक भगवान हुनुहुन्छ, सूर्यका मालिक पनि भगवान नारायण त्यो वासुदेव हुनुहुन्छ। त्यो कौस्तुभ मणिद्वारा त्यो मेघमण्डलका बीचमा पनि अनन्त कोटि स्वर्णमयी यो गिरिराज दर्शनीय भइरहेको छ। कौस्तुभ मणिको उज्यालोले गर्दा त्यहाँ अँध्यारोको कुनै पनि भ्रान्ति छैन। इन्द्रका सम्पूर्ण शक्तिहरू समाप्त भए, इन्द्रको सारा प्रकारका बलहरू समाप्त भए, असाध्यै पीडा भयो। राजन, अहङ्कार त्यति बेरसम्म हुन्छ जति बेरसम्म जीवमा धन हुन्छ, सम्पत्ति हुन्छ, अलिकति राम्रा घरमा चाहिँ व्यवहारहरू हुन्छ अनि जवानीपनाहरू हुन्छ। यस समयमा अहङ्कार बढेर आउँछ। अहङ्कार विमूढात्मा मिथ्याचार सो उच्यते। अहङ्कारका कारणले उच्च शिखरमा गएर अहङ्कारको वाचन गर्दछ, अहङ्कारमय शब्दको प्रयोजन गर्दछ। त्यसैले अहङ्कारले अन्धकारतिर लान्छ। सम्पूर्ण शक्तिहरू वज्रपात जति जे गर्नु थियो कुनै सबै गरिसक्नुभयो, आफ्नो सम्पदा सिद्धि अहङ्कार सबै सक्यो, सम्पदाहरू शक्तिहरू सबै छिन्न भिन्न भयो। मेघहरू अब वर्षिनै छोडे। मेघ श्यामम पीत कौशेय वाससम, त्यो मेघ श्याम भगवान परमात्मा साक्षात आफै आज गिरिराज धरण बनेर बस्नु भएको छ, गिरिराज बनेर बस्नु भएको छ। अहङ्कारलाई नष्ट गर्नका लागि, इन्द्रको अहङ्कारलाई चूर चूर गर्नका हेतु भगवान परमात्मा आफै पाल्नु भएको छ। मेरा सेवकहरू भएर, मेरा धर्मको प्रचार गर्ने जनहरू भएर, बडा बडा धर्म कीर्तिहरू गाउने भएर ती जनहरूसँग अहङ्कार रह्यो भने यो अहङ्कारले धर्मलाई कुधर्मतिर लिएर जान्छ। यसैले धर्ममा अहङ्कार भन्ने वस्तु आउनु हुँदैन। धर्ममा सिद्धि छ, धन छ, पुण्य छ, किनभने भगवानको अनुग्रह भएको भइगर्छ नि। त्यो सिद्धि भएको खण्डमा हामी अहङ्कारी बन्न हुँदैन भनेर यो सिकाउँदै हुनुहुन्छ। इन्द्रलाई आज अहङ्कार पैदा भएको छ, म इन्द्रको मालिक हो, म इन्द्रलोकको मालिक हो अथवा देवहरूको सबैको राजा हुँ म, देवराज इन्द्र, तर म एउटा कारिन्दा हुँ भन्नेवाला थाहा छैन। अहङ्कारका कारणले मदमत्त भएर परमात्माको विरुद्धमा प्रतिभाषित भइरहन्छ भने भगवान नै जवाफ दिन सवारी भइबक्सिन्छ। आज त्यस्तो परमात्माले गिरिराज पर्वत 7 दिन 7 रातसम्म एउटा कान्छी अम्लामा अडाएर राख्नु भएको छ। सबैका शरीरै लगाउँदा त त्यसले के मात्र थाम्छ होला। यहाँहरूले श्रवण गरिबक्सेको छ। जति बेर हिरण्याक्षले पृथ्वीलाई गधाले पिट्न लाग्यो, त्यो देवताहरू कहाँ बस्छन्? यो नारायण कहाँ बस्छ? वरुण देवता कहाँ बस्छन्? समुद्रका छालहरूलाई पिट्दै गयो। पृथ्वी महारानी डराएर पाताल लोकमा लुक्न जानुभएको थियो। देवताहरूको स्तुतिले भगवान नारायण परमात्मा परब्रह्म सुकर रूप प्रभुले धारण गर्नुभयो। प्रभुलाई घृणा लागेन केही पनि। वराह रूप धारण गरेर भगवान परमात्माले अनुग्रहाय भूतानम, चराचर जगतको कल्याण गर्नका लागि म जे बन्न पनि तयार छु, किनभने सबै प्राणीहरूका अन्तर आत्मारूप ब्रह्म परमात्मा नै हुनुहुन्छ। यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य ऐनात्मै आत्मना जितः भनेर अर्जुनलाई भगवानले आज्ञा भएको छ। त्यो आत्मारूप ब्रह्म परमात्मा तिम्रो आफ्नो हो, मित्र पनि हो त्यो, शत्रु पनि त्यो हो तिम्रो। तिमी त्यसलाई राह पनि देखाउँछ। उसलाई जान्न सके सर्वदा सँगै हिँडेको हुन्छ। त्यसले सारा प्रकारका कर्महरूलाई फिल्टर गरिदिन्छ, शुद्धिकरण गरिदिन्छ। त्यसैले पहिले आफैले आफैलाई पढ्नुपर्छ। महाविद्वानजनहरूले स्वाध्याय गर्नुहुन्छ। हाम्रा गुरु महाशयहरूले स्कुलहरूमा, बोर्डिङहरूमा, कलेजहरूमा, गुरुकुलहरूमा गुरुदेव महाप्रभुहरूले सर्वदा सिकाउनुहुन्छ, घरमा गएर यो पाठहरू रिपिट गर्नु, यो पाठहरूलाई रिभ्यू गर्नु, दोहोऱ्याउनु। हाम्रा गुरु महाराजहरूले बताउनुहुन्छ, बारम्बार यसलाई स्वाध्याय गर्नु, आफैले आफैलाई पढ्नु, अनि आफैले त्यसलाई बारम्बार आवृत्ति गरेबाट त्यो चिज कण्ठ हुन्छ, कण्ठस्थ हुँदै आउँछ। यस्तै आफैले आफैलाई पढ्नुपर्छ, अरूको लागि हामीले पढ्ने होइन। आत्मैव आत्मनो बन्धु र आत्मैव रिपुरात्मनः। धनी पनि आफै हो, आत्मै हो, गरिब पनि आत्मा हो। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय राधे श्री राधे भज राधे राधे पिया पिया। राधा कृष्णदेव भगवान की जय, शुकदेव स्वामी की जय। जय जय श्री राधे श्याम।